आज म तपाईहरूलाई एउटा सानो बाँदरको कथा सुनाउँछु। उसको नाम थियो भुन्टे। एक दिन भुन्टेले जंगलमा एउटा ठूलो हरियो र चिल्लो पात भेटाएछ। उसले भन्यो,
वाउ, यो पात त मेरो लागि मात्र हो। म यसले घाम छेक्छु। म यसलाई ओढेर सुत्छु।
त्यत्तिकैमा एउटा सानो चरी आयो, फुर्र फुर्र। चरीले भन्यो,
भुन्टे दाई, मलाई त साह्रै घाम लाग्यो, थोरै ओत दिन्छौ?
तर भुन्टेले भन्यो,
नै, यो त मेरो मात्र हो।
छिनभरमै दर्केर पानी पर्न थाल्यो। चरी निथ्रुक्क बिजिन। भुन्टेलाई चरी बिरामी हुन्छ कि जस्तो लाग्यो। उसले सुस्तरी चरीलाई आफ्नो ठूलो पातमुनि बोलायो।
आऊ चरी, सँगै ओत लागौँ।
पानी रोकियो। दुवै मिलेर खुसी हुँदै नाच्न थाले। भुन्टेलाई एक्लै पात ओर्दा भन्दा चरीसँग बाँड्दा धेरै रमाइलो लाग्यो। भुन्टेले पात बाँडेर राम्रो गर्यो कि गरेन? हो, हामीले पनि आफ्ना खेलौना र खानेकुरा साथीसँग बाँड्नुपर्छ है।
Morning Glory Kindergarten. One world, many stories.